प्रधानमन्त्रीज्यूको खोजी भइरहेको छ। प्रतिनिधि सभा नियमावलीले प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाएको छ। त्यसैले प्रधानमन्त्रीलाई सदनमा उपस्थित भई सांसदका प्रश्नहरूको जवाफ दिन सभामुखज्यू मार्फत रुलिङको माग गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ हाम्रै पुस्ताको प्रतिनिधि हुनुहुन्छ। देशभरिका युवाले तपाईँप्रति ठूलो आशा गरेका थिए। त्यही आशाको परिणामस्वरूप आज तपाईँ प्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। तपाईँप्रतिको विश्वास केवल एउटा व्यक्तिमाथिको विश्वास होइन, युवा नेतृत्वमाथिको विश्वास हो। पुरानो राजनीतिक शैलीभन्दा फरक नेतृत्व दिने अपेक्षा हामी सबैको थियो, तर आज दुःखका साथ भन्नु परेको छ, त्यो आशा बिस्तारै निराशामा बदलिँदैछ। देशमा दिनदिनै घटिरहेका घटनाले आशाभन्दा निराशा बढाइरहेको छ। सभामुख महोदय, प्रश्न उठ्दा त्यसलाई स्टन्टले छोपेर विषयान्तर गर्ने प्रयास सरकारको लागि अब पुरानो शैली बनिसकेको छ। मन्त्रीहरूको सम्पत्तिमाथि प्रश्न उठ्दा सुकुम्बासी बस्तीमा डोजर चल्यो। तत्कालीन सचिव कृष्ण हरि पुष्करलाई पक्राउ गर्दा प्रधानमन्त्री र मन्त्रीहरूको स्टाटसमा रमाइलो चल्यो। किर्तिपुर स्थित सुकुम्बासी राखिएको ठाउँ डुबानमा पर्दा मानिसहरू आपतमा परे, हाहाकार मचियो। यता आत्मदाहका 3 घटना त्रिपुरेश्वर, बुद्धनगर र सर्लाहीमा हुँदा अहिले मिडियाको गेट र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाज्यूको निवास अघिल्तिर गाडी राखिएको फन्डा आएको छ। यी केही प्रतिनिधिमूलक उदाहरणहरूले प्रष्ट भन्छ, सरकार विषयान्तर गर्न माहिर छ। त्यसकारण गम्भीर विषय उठ्दा विषयान्तर गर्न आउने यस्ता सस्ता सरकारी फन्डाहरू अब नयाँ रहेनन्। यस्तो सस्तो स्टन्टको पछि नकुद्न म नागरिक समाज, सञ्चारकर्मी र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्दछु। सभामुख महोदय, सुकुम्बासीको बिचल्लीको चर्चा गरिरहँदा मैले प्रधानमन्त्रीज्यूले यही रोस्ट्रमबाट भन्नुभएको अभिव्यक्ति सम्झेँ। बिना तयारी किन सुकुम्बासी बस्ती हठातमा खाली गरियो भन्ने प्रश्नको जवाफमा उहाँले नदी किनारमा डुबानको कारण सुकुम्बासीहरू समस्यामा पर्ने भएकोले उहाँहरूको जीवन रक्षाको लागि स्थानान्तरण गरिएको भन्नुभएको थियो। तर सभामुख महोदय, यसअघि नै डुबानमा पर्ने गरेको किर्तिपुरको डुबान हुने क्षेत्रमा नै लगेर उहाँहरूलाई किन राखियो, म सरकारलाई सोध्न चाहन्छु। सभामुख महोदय, सुकुम्बासी व्यवस्थापनको विषयमा देखिएको कमजोरी र मानवीय संवेदनाको अभावले आज गम्भीर प्रश्न उठाएको छ। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएपछि मृत्यु हुनेको सङ्ख्या आज 9 पुगेको छ। 18 वर्षका रबिन तामाङ, 57 वर्षीय इन्द्रबहादुर राई, 50 वर्षीय कमला बलमपाखी, 68 वर्षका कर्णबहादुर श्रेष्ठ, 36 वर्षका भेषराज दर्जी, 66 वर्षीय पार्वती विक, 39 वर्षीय सुशीला थापा मगर, 75 वर्षीय रतन देवी मलाहानीदेखि 18 महिनाका उज्जवल तामाङसम्मले राज्यले लिएको अव्यवहारिक नीतिका कारण ज्यान गुमाउनु पर्यो। म उहाँहरू सबैप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्छु र यो राज्य संयन्त्रले गरेको संस्थागत हत्याको निन्दा गर्दछु। सभामुख महोदय, राज्यले डोजर चलाउन सुरु गरेपछि सुकुम्बासीहरूले श्रृङ्खलाबद्ध रूपमा गरेको आत्महत्या केवल आत्महत्या मात्र होइन, सरकारद्वारा गरिएको आत्महत्या दुरुत्साहन हो। आत्महत्या दुरुत्साहनको मुद्दा सरकारमाथि अब चल्ने कि नचल्ने?
विपक्षी बेन्चतर्फ मान्य सदस्यहरू उठ्नु भएको छ सबैजना। म मान्य सदस्य गीता गुरुङलाई समय दिन्छु, अरू मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यले छोटकरीमा आफ्नो कुरा राखौँ।
सम्माननीय सभामुख महोदय, संसदमा निरन्तर सम्माननीय प्रधानमन्त्रीज्यूको खोजी भइरहेको छ। प्रतिनिधि सभा नियमावलीले प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाएको छ। त्यसैले प्रधानमन्त्रीलाई सदनमा उपस्थित भई सांसदका प्रश्नहरूको जवाफ दिन सभामुखज्यू मार्फत रुलिङको माग गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ हाम्रै पुस्ताको प्रतिनिधि हुनुहुन्छ। देशभरिका युवाले तपाईँप्रति ठूलो आशा गरेका थिए। त्यही आशाको परिणामस्वरूप आज तपाईँ प्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। तपाईँप्रतिको विश्वास केवल एउटा व्यक्तिमाथिको विश्वास होइन, युवा नेतृत्वमाथिको विश्वास हो। पुरानो राजनीतिक शैलीभन्दा फरक नेतृत्व दिने अपेक्षा हामी सबैको थियो, तर आज दुःखका साथ भन्नु परेको छ, त्यो आशा बिस्तारै निराशामा बदलिँदैछ। देशमा दिनदिनै घटिरहेका घटनाले आशाभन्दा निराशा बढाइरहेको छ। सभामुख महोदय, प्रश्न उठ्दा त्यसलाई स्टन्टले छोपेर विषयान्तर गर्ने प्रयास सरकारको लागि अब पुरानो शैली बनिसकेको छ। मन्त्रीहरूको सम्पत्तिमाथि प्रश्न उठ्दा सुकुम्बासी बस्तीमा डोजर चल्यो। तत्कालीन सचिव कृष्ण हरि पुष्करलाई पक्राउ गर्दा प्रधानमन्त्री र मन्त्रीहरूको स्टाटसमा रमाइलो चल्यो। किर्तिपुर स्थित सुकुम्बासी राखिएको ठाउँ डुबानमा पर्दा मानिसहरू आपतमा परे, हाहाकार मचियो। यता आत्मदाहका 3 घटना त्रिपुरेश्वर, बुद्धनगर र सर्लाहीमा हुँदा अहिले मिडियाको गेट र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाज्यूको निवास अघिल्तिर गाडी राखिएको फन्डा आएको छ। यी केही प्रतिनिधिमूलक उदाहरणहरूले प्रष्ट भन्छ, सरकार विषयान्तर गर्न माहिर छ। त्यसकारण गम्भीर विषय उठ्दा विषयान्तर गर्न आउने यस्ता सस्ता सरकारी फन्डाहरू अब नयाँ रहेनन्। यस्तो सस्तो स्टन्टको पछि नकुद्न म नागरिक समाज, सञ्चारकर्मी र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्दछु। सभामुख महोदय, सुकुम्बासीको बिचल्लीको चर्चा गरिरहँदा मैले प्रधानमन्त्रीज्यूले यही रोस्ट्रमबाट भन्नुभएको अभिव्यक्ति सम्झेँ। बिना तयारी किन सुकुम्बासी बस्ती हठातमा खाली गरियो भन्ने प्रश्नको जवाफमा उहाँले नदी किनारमा डुबानको कारण सुकुम्बासीहरू समस्यामा पर्ने भएकोले उहाँहरूको जीवन रक्षाको लागि स्थानान्तरण गरिएको भन्नुभएको थियो। तर सभामुख महोदय, यसअघि नै डुबानमा पर्ने गरेको किर्तिपुरको डुबान हुने क्षेत्रमा नै लगेर उहाँहरूलाई किन राखियो, म सरकारलाई सोध्न चाहन्छु। सभामुख महोदय, सुकुम्बासी व्यवस्थापनको विषयमा देखिएको कमजोरी र मानवीय संवेदनाको अभावले आज गम्भीर प्रश्न उठाएको छ। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएपछि मृत्यु हुनेको सङ्ख्या आज 9 पुगेको छ। 18 वर्षका रबिन तामाङ, 57 वर्षीय इन्द्रबहादुर राई, 50 वर्षीय कमला बलमपाखी, 68 वर्षका कर्णबहादुर श्रेष्ठ, 36 वर्षका भेषराज दर्जी, 66 वर्षीय पार्वती विक, 39 वर्षीय सुशीला थापा मगर, 75 वर्षीय रतन देवी मलाहानीदेखि 18 महिनाका उज्जवल तामाङसम्मले राज्यले लिएको अव्यवहारिक नीतिका कारण ज्यान गुमाउनु पर्यो। म उहाँहरू सबैप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्छु र यो राज्य संयन्त्रले गरेको संस्थागत हत्याको निन्दा गर्दछु। सभामुख महोदय, राज्यले डोजर चलाउन सुरु गरेपछि सुकुम्बासीहरूले श्रृङ्खलाबद्ध रूपमा गरेको आत्महत्या केवल आत्महत्या मात्र होइन, सरकारद्वारा गरिएको आत्महत्या दुरुत्साहन हो। आत्महत्या दुरुत्साहनको मुद्दा सरकारमाथि अब चल्ने कि नचल्ने? आज सुकुम्बासी बस्तीका बालबालिका सहज रूपमा स्कुल जान पाएका छैनन्, सयौं बिरामी परेका छन्, वृद्ध वृद्ध सहारा खोजिरहेका छन्। आज सुकुम्बासी नागरिकहरू भन्दै हुनुहुन्छ, यति धेरै निर्मम र निर्दयी सरकार त अहिलेसम्म देखेकै थिएनौँ। त्यसैले तपाईँलाई आग्रह छ, इतिहासमा सफल प्रधानमन्त्री बन्ने बाटो रोज्नुहोस्, असफलताको एक्सप्रेस वे होइन। गन्तव्यमा पुग्न गति मात्र उच्च भएर पुग्दैन, दिशा पनि ठिक हुनुपर्छ। तपाईँको एक्सप्रेस वेको दिशामा आज शङ्कै शङ्का उब्जिएको छ प्रधानमन्त्रीज्यू। सभामुख महोदय, मुगुका 25 वर्षीय गणेश नेपाली, सर्लाहीका विवेक मण्डल, बुद्धनगरमा अश्विन राउतहरूले भविष्य नदेखेर आत्मदाह जस्तो पीडादायी निर्णय लिनु परेको घटना एउटा व्यक्तिको कथा मात्र होइन, हजारौं युवाको निराशाको प्रतिबिम्ब हो। म खबरदारी गर्न चाहन्छु, राज्यको असफलतालाई उहाँहरूको मानसिक अवस्थासँग मात्र दाँजेर राज्य पन्छिन नखोजोस्। हामी सरकार असफल भएको सुन्न चाहन्नौँ, हामी देश सफल होस् र युवाहरूले नेपालमै भविष्य देखेको हेर्न चाहन्छौँ। सभामुख महोदय, महँगीले सगरमाथा नागेको छ, अर्थतन्त्र शिथिल छ, सेयर बजार ओह्रालो लागेको लागै छ, विमानस्थलमा विदेशीको भिडमा कमी आएको छैन। सरकारको कमजोरी औँल्याउँदा जेनजी युवाहरू नै असुरक्षित भएर जीवन रक्षाको माग गरिरहेका छन्। माजिद अन्सारी, सरिस्मा थापा लगायतका जेनजी अभियन्तामाथि निर्मम दमन भएको छ। स्वतन्त्र प्रेस तर्साउन भिजिलान्ते शैली अपनाइएको छ। कर्णाली दलित, मधेसी, महिला, जनजाति र सीमान्तकृत समुदायले नै आज राज्यबाट बढी असुरक्षित महसुस गरिरहेका छन्। यो के भइरहेको छ सभामुख महोदय? नागरिकले सोधिरहेका छन्, के युवाले नेतृत्व गरेको सरकारमा करुणा भाव हुँदैन? के अहङ्कार र प्रतिशोध नै कानुन र मानवीय संवेदना भन्दा माथि हुन्छ? यी र यस्ता प्रश्न आज विपक्षले मात्र उठाएका छैनन्। आज यो प्रश्न नागरिक समाजले सोधेको छ, यो प्रश्न युवाले उठाएको छ र यो प्रश्न आज सडकमा घन्किएको छ।
मान्य सदस्य आफ्नो भनाइ सकौँ।
सत्तामा पुर्याउने धेरै युवा आज निराश भएका छन्। प्रधानमन्त्रीज्यू, अन्त्यमा सम्माननीय प्रधानमन्त्रीज्यू, संसदमा आउनुहोस्, प्रश्नबाट भाग्ने होइन, प्रश्नको सामना गर्ने राजनीतिक संस्कारको नेतृत्व गर्नुहोस्। संसदलाई सम्मान गरौँ, नागरिकलाई विश्वास दिलाउँ र युवामा आशाको सञ्चार गरौँ। तपाईँ हाम्रो पार्टी फरक होला, तर देश तपाईँ हाम्रो साझा हो। समयले आज यहाँहरूलाई सत्ताको बागडोर सम्हाल्ने ठाउँमा पुर्याएको छ। हामी प्रतिपक्षको बेन्चमा छौँ, तर देश निर्माणको हुटुटी यहाँहरूको भन्दा हामीमा पनि कम छैन। हाम्रो प्रधानमन्त्रीज्यू बेला बेला सरप्राइज दिने शैलीमा संसदमा आउनुहुन्छ, तर राज्य सञ्चालन कुनै बर्थडे पार्टी जस्तो होइन नि सरप्राइज दिनलाई। यहाँ हामी सबै लोकतान्त्रिक व्यवस्था आत्मसात गरेर जनताको मत पाएर आएका छौँ। लोकतन्त्रमा संविधानवादको विशिष्ट महत्त्व हुन्छ। संविधानवादलाई कानुनको शासनले सुनिश्चित गर्छ। कानुनको शासनको एउटा महत्त्वपूर्ण विशेषता भनेको प्रेडिक्टेबिलिटी हो। सरप्राइजको शैली यसको विपरीत छ। प्रधानमन्त्रीले प्रश्नोत्तरको सरप्राइज त दिनुभयो, चिन्ताको विषय यो होइन, तर उहाँको मोडस ओपरान्डी कार्यप्रणाली नै यहीँ देखिन्छ। यो चाहिँ लोकतान्त्रिक व्यवस्था र कानुनको शासनप्रति उहाँको प्रतिबद्धतामाथि प्रश्न उठाउने विषय हो। सभामुख महोदय, युवा पुस्ताले देश सम्हालेको 100 दिन कट्दै गर्दा मेरो पुस्ताबाटै लोकतन्त्र खतरामा त छैन भन्ने सुन्दा सके सभामुख महोदय, र निर्धन र निर्बल नागरिकप्रति राज्य उदासीन बनेको देख्दा मेरो पुस्ताको मन असाध्यै दुखेको छ।
मान्य सदस्य आफ्नो भनाइ सकौँ।
हामी लज्जित हुनु परेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, आम नेपाली सहित विशेष त युवा पुस्ताको शिर ठाडो गर्ने काम गर्नुहोला, किनकि आज प्रधानमन्त्री सफल हुँदा एउटा व्यक्ति मात्र सफल हुँदैन, सिङ्गो युवा पुस्तामाथिको विश्वास बलियो हुन्छ। तर तपाईँ असफल हुँदा देशले युवा नेतृत्वमाथि राखेको भरोसामा नै गम्भीर प्रश्न खडा हुन्छ। त्यसकारण तपाईँ सफल बन्नुहोला प्रधानमन्त्रीज्यू। तपाईँलाई प्रतिपक्षको बेन्चमा बसेको एउटा युवाको हैसियतमा शुभेच्छा दिन्छौँ र साथ पनि दिन तयार छौँ, तर विधि प्रक्रिया र लोकतन्त्रमाथि निरन्तर प्रश्न उठ्ने काम गर्नुभयो भने खबरदारी गर्न हामी पछि हट्ने छैनौँ। धन्यवाद। जय नेपाल।
त्यसै गरी मान्य सदस्य गङ्गादेवी श्रेष्ठ छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, जेठ 17 गते सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको राष्ट्रघाती अभिव्यक्ति आपत्तिजनक छ। यो अभिव्यक्ति सच्याइनुपर्छ भन्ने माग हाम्रो जारी छ। भारतले हाम्रो भूमि फिर्ता गर भन्यो भने कहाँको दिनुहुन्छ? कि कालापानी, लिपुलेक, लिपुधुरा, दाबी छोड्न खोजेको हो? सीमा क्षेत्रका नागरिकलाई आतङ्कित बनाएको सरकारको व्यवस्थाले मन कटक्क खान्छ। सभामुख महोदय, सीमाको जङ्गे पिलर खिँदै वर वर सर्दा त्यहाँको जनता बेलुका सुत्दा नेपाल, बिहान उठ्दा भारतको हुँदा ती नागरिक कसरी बस्नुभएको होला? भारतीय सेनालाई सुस्तामा नागरिक लडिरहेको देख्दा धिक्कार छ नेपाल सरकार र नेपाली सेनालाई। सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन, प्रधानमन्त्री कार्यालय त जोगाएन जोगाएन, देशको सीमा रक्षाको लागि नजाने नपठाउने नेपाली सेना के का लागि हो सरकार? तपाईँ को को हो हात उठाउन सक्नुहुन्छ? हात उठाउन र लगानी फिर्ता गर्न? हामी पनि 35 वर्ष 35 वर्ष भन्नेहरूलाई हेर्दैछौँ, त्यो लगानी तपाईँ मध्ये कतिजनाले प्रयोग गर्नुभएको छ भनेर। अर्को विषय, जेनजीको नाममा स्कुले बालक कसले सडकमा ल्यायो? आन्दोलन रोकेर फर्काउँदा कसले घेरा हालेर फर्कायो?
मान्य सदस्य आफ्नो भनाइ छोट्याउँ।
हतियार र केमिकल लिएर बुलेट बाइकमा को को आयो? पूर्व सांसद र हालका सांसदहरू सिंहदरबार जलाउन को को आउनुभयो? संसारले देखेको छ फोटो र भिडियोहरू को को थिए भनेर। हामी सँगै बसेर तपाईँ हेर्न सक्नुहुन्छ ती फोटा र भिडियोहरू। यो संसदमध्ये कतिजना हुनुहुन्छ र सजाय भोग्न तयार हुनुहुन्छ? ठुलो ठुलो स्वरमा हामीलाई हप्काउँदैमा, संसदमा दुई तिहाई हुँदैमा सत्य असत्य हुँदैन महोदय, प्रमाण नष्ट हुँदैन। मान्यज्यूहरू, म अनुरोध गर्न चाहन्छु, समय सधैँ तपाईँको हुँदैन, इतिहासले सजाय अवश्य दिन्छ। काङ्ग्रेसमा हालिमुहाली गरेर आउनेहरू मन्त्री हुनुहुन्छ, अनि तपाईँ नयाँ, अनि हिजोको नेपो बेबीहरूले आज 30 वर्ष भनेर रटान गर्न मिल्छ? अझै सत्यलाई लुकाउन गाडीको फन्डा। पृथ्वी गोलो छ, घुमिरहन्छ, भ्रम धेरै दिन टिक्दैन। लाइसेन्स र पासपोर्ट घर घरमा सस्तो लोकप्रियता थियो, युवाले आत्मदाह गर्न पर्यो, यो कस्तो विडम्बना हो। जो अननोन युवा आज जेलमा छन्, योजना बनाउने र परिचालन गर्ने सदनमा टिओबी र युथ काउन्सिल कसको थियो? बारबराद्वारा विध्वंसको योजना सफल पार्ने को को हो? सबै नेपालीहरूले हेरिरहेका छन् महोदय। हामी आँखा नदेख्न बाध्य छौँ, हामी नबोल्न विवश छौँ, तर इमान्दार र राष्ट्रवादी नेपाली हौँ। अहिले समय हाम्रो पक्षमा छैन। जनताको धैर्यताको बाँध नफुटोस्। सभामुख महोदय, धन्यवाद।
त्यसै गरी मान्य सदस्य महेन्द्र बहादुर शाही छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमा सम्बन्धी दिएको विवादित अभिव्यक्तिका बारेमा सरकारले स्पष्ट धारणा संसदमा पेश गर्नुपर्दछ र त्यो नहुन्जेल प्रतिपक्षको तर्फबाट हाम्रो विरोध जारी रहने कुराको म जानकारी गर्न चाहन्छु। राष्ट्रिय हित र सार्वभौमिकतामाथि जोडिएका विषयमा सरकार मौन बस्नु त्यति सान्दर्भिक चाहिँ हुँदैन। यसका लागि पनि सरकारले यसका बारेमा बेलैमा निर्णय लिन जरुरी चाहिँ छ। नेपाली जनताको मुख्य चाहना भनेको भौतिक पूर्वाधार चाहिँ विकास हो, आर्थिक समृद्धि हो, सुशासन हो, सामाजिक न्याय हो। जनताले त्यो खोजेका चाहिँ छन्। तर आज हाम्रो राजनीतिका मूल चाहिँ मुद्दाभन्दा सस्तो लोकप्रियता, प्रचारमुखी गतिविधितर्फ बढी केन्द्रित चाहिँ भएका छौँ। यस्ता गतिविधिहरूले देश बन्दैन, देश बर्बादीको दिशामा चाहिँ जान्छ। यसका लागि चाहिँ हामीले बेलैमा सोच्न जरुरी चाहिँ छ। हामीले विगतमा पनि केही त्यस्ता गतिविधिहरू चाहिँ भएका चाहिँ थिए। मुख्य गरी संविधान जारी भइसकिसकेपछि संस्कारमा केही फेरबदल आयो। यसले गर्दा समाज दुर्घटनातिर जाने खतराहरू दिन प्रतिदिन चाहिँ बढ्दै गएका चाहिँ थिए। त्यसैले अहिले म भन्छु, पुराना राजनीतिक पार्टीहरूले केही गरेनन्, सबै बिगारे बर्बाद गरे भन्ने कुराको भाषण गर्न त सजिलो छ, तर आज हामीले के गर्यौँ भन्ने कुराको उत्तर जनतालाई चाहिँ हामीले दिन निकै गाह्रो विषय चाहिँ हो। यसका लागि प्रतिपक्षले अहिले जे विषय उठाएका चाहिँ छन् सरकारका लागि यसलाई हामीले कुनै दुश्मनी चाहिँ ठान्ने र यो आलोचनालाई बिल्कुल सहनै नसक्ने र त्यसपछि प्रतिरोधमा उत्रिने भन्दा अहिले सरकारको मुख्य जिम्मेवारी भनेको जनताका तमाम समस्याहरूको समाधान गर्नु हो। चुपचाप चाहिँ लागेर जवाब भनेको कामले जवाब चाहिँ दिने हो, तर सरकार चाहिँ कामले जवाब दिने भन्दा पनि अहिले विभिन्न प्रकारका प्रचारबाजीहरू र विभिन्न प्रकारका फन्डाहरू जे गरिराखेका चाहिँ छ, सरकारले यो नितान्तै अपरिपक्व र काँचो काम चाहिँ गरिराखेका छ। यसले गर्दा जनतामा आशा होइन, सरकारप्रति अविश्वास चाहिँ पैदा हुँदै गइराखेका चाहिँ छ। त्यसैले हामी भन्छौँ इतिहास प्रचारबाट चाहिँ होइन, कामबाट बन्ने हो। विगतमा पुराना राजनीतिक पार्टीहरूले के काम चाहिँ गरे, के भूमिका निर्वाह गरे यो राष्ट्रका लागि भन्ने कुराहरूको बारेमा इतिहास साँची छ। यो कुनै व्यक्तिलाई, कुनै संस्थालाई, कुनै पार्टीलाई साँची राखेर काम गरेको कुरा पनि होइन, इतिहासलाई साँची राखेर काम गरेको कुरा चाहिँ हो। त्यसो हुँदा विगतका पार्टीले के काम चाहिँ गरे भन्ने कुराका बारेमा इतिहास साँची छ। यहाँ कुनै व्यक्ति, एकजना व्यक्तिले यसको अवमूल्याङ्कन पनि गर्न सक्छ, अतिमूल्याङ्कन पनि गर्न सक्छ। त्यसो हुँदा हामी इतिहासले साँची राखेर काम गर्ने राजनीतिक एउटा शक्ति चाहिँ हो। त्यसैले हामीले हाम्रो दायित्व पुरा गरेका छौँ इमान्दारीका साथ राष्ट्रको सेवा गर्नु हामीले हाम्रो कर्तव्य ठानेर चाहिँ हामीले सधैँ चाहिँ आफ्नो कर्तव्य चाहिँ निभाइराखेका चाहिँ छौँ।
भनाइ छोट्याउँ मान्य सदस्य।
र हामीले चाहेको भनेको राज्य बलियो बनाउने हो। यहाँ राज्य कमजोर चाहिँ हुने, व्यक्ति बलियो बन्ने जो अवस्था सिर्जना भएको चाहिँ छ, यसले गर्दाखेरिमा व्यक्ति अस्थायी हो। 5 वर्षपछि चुनाव हुन्छ, 5 वर्षको लागि चाहिँ हो, तर राज्य थायी हो, स्थायी हो। त्यसो हुँदा हामीले राज्यलाई कहिले पनि कमजोर पार्न दिनु हुँदैन। राज्य कमजोर चाहिँ भयो भने लोकतन्त्र कमजोर हुन्छ। यसका लागि हामी संविधान, कानुन र संस्थाहरूलाई बलियो बनाएर नै तपाईँको लोकतन्त्र बलियो हुने हो। त्यसो हुँदा हामी हरेक चाहिँ तपाईँको नेपालीहरूले, हामी सबैले विधिको शासनलाई चाहिँ हामीले पूर्ण पालना गर्ने, शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा चाहिँ हामी अगाडि बढेर मात्रै राज्य बलियो हुने हो। अहिलेको सरकारका गतिविधिहरू के छन् भने संस्थाहरू चाहिँ कमजोर पार्ने र व्यक्ति बलियो बन्ने, राज्य आतङ्क सिर्जना गर्ने, दमन गर्ने, नागरिकलाई चाहिँ भयावह स्थिति सिर्जना गर्ने, डर त्रास चाहिँ देखाउने स्थिति जो बनेको चाहिँ यसले गर्दाखेरिमा देश चाहिँ तपाईँको अगाडि बढ्नका लागि समस्या चाहिँ हुन्छ। यसले गम्भीर चाहिँ दुर्घटना फेरि देशमा निम्त्याउँछ। यसो हुँदा सरकारले आम चाहिँ जनतालाई चाहिँ विश्वासमा लिएर विश्वास सिर्जना गरेर मात्रै समृद्ध चाहिँ नेपाल निर्माण गर्न सकिन्छ। यसका लागि हामीले कुनै आग्रह र पूर्वाग्रह चाहिँ होइन। यी देश हामी सबैको साझा एजेन्डा हो, सत्तामा भएका र सत्ताभन्दा बाहिर रहेका हामी सबैको साझा एजेन्डा हो। यो साझा एजेन्डामा हामी सब एक ठाउँमा उभिएर जनताले खोजेको जो भौतिक पूर्वाधार विकास चाहिँ हो, विकासको तीव्रता, सडक खोजेका छन्, पुल खोजेका छन्, खानेपानी, स्वास्थ्य, शिक्षा लगायतका तमाम चाहिँ समस्याहरू तपाईँको चाहिँ अहिले जनताले ती खोजेका छन्, आर्थिक समृद्धि खोजेका छन्।
आफ्नो भनाइ सकौँ मान्य सदस्य।
देशमा तपाईँको चाहिँ उत्पादन वृद्धि होस्, उत्पादनका स्रोतहरू चाहिँ सरकारले पहिचान गरोस्, लगानी गरोस् र तमाम चाहिँ युवालाई यो देशमा रोजगारी सिर्जना होस् र यहाँ चाहिँ तपाईँको हरेक चाहिँ हिजो चाहिँ भएका चरम चाहिँ तपाईँ संस्थागत भ्रष्टाचारजन्य घटनाहरूको छानबिन होस्, दोषीमाथि कारबाही होस्, राज्यको सम्पत्तिबाट दोहन गरेको सम्पत्ति राज्यको ढुकुटीमा फिर्ता ल्याओस्, जनताले यो चाहेका छन्। त्यसपछि अहिले सामाजिक विभेदहरू चाहिँ भएका छन्, अहिले पनि सुकुम्बासी लगायतका तमाम समस्याहरू चाहिँ छन्। अहिले घरबार विहीन भएर यस्तो बर्सातको बेलामा बिजोगपूर्ण अवस्थामा चाहिँ छन्। नागरिकलाई दुःख दिने होइन, नागरिकलाई जहिले पनि चाहिँ हामीले पक्षमा चाहिँ उभिएर नागरिकका तमाम समस्याहरूको समाधान गरेर जाने कुराको मुख्य दायित्व हामी सबैको हो। यसका लागि हामी सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर जनताका तमाम समस्याहरूका मुद्दाहरूमा हामी एक ठाउँमा अगाडि बढेर मात्रै समस्या समाधान गर्न सक्छौँ। यसका लागि सरकारले नेतृत्व गर्ने हो। सरकार एक्लै हिँड्ने होइन, सरकार गलत बाटोमा हिँड्ने होइन, गलत बाटोमा हिँड्न हामीले दिने होइन, दिनु पनि हुँदैन। यसका लागि हामी एक ठाउँमा उभिएर जानुपर्छ। यी सबै चाहिँ को चाहिँ भोलि हुने गम्भीर प्रकारका चाहिँ त्यस्ता दुर्घटनाहरूको जिम्मेवार फेरि भोलि सरकार नै हुनुपर्छ। यसमा बेलैमा चाहिँ ध्यान दियोस्। धन्यवाद।
त्यसै गरी मान्य सदस्य अम्बिका देवी सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, हाम्रो प्रधानमन्त्रीज्यू बोल्ने होइन, काम गर्ने मान्छे हो।
यो मैले होइन, उहाँले आफै आफैलाई भन्नुहुन्छ। यो कति साँचो हो वा होइन? पहिला काम काजले देखाएको छ। उदाहरणको लागि नेपालको इतिहासमा कुनै प्रधानमन्त्रीले गर्न नसकेको काम उहाँले गरेर देखाउनु भएको छ, जुन आफ्नै देशले अर्को देशको भूमि मिचेको दाबी गत जेठ 17 गते यही सदनमा गर्नुभएको थियो। उहाँको यो राष्ट्रघाती अभिव्यक्ति नसच्याउनु भएको हुनाले अझै पनि आफ्नो कुरामा अडिग हुनुहुन्छ। तर श्रम संस्कृति पार्टीको तर्फबाट यस्तो राष्ट्रको हित विपरीत अभिव्यक्ति कुनै हालतमा समर्थन गर्दैनौँ भन्ने स्पष्ट गर्न चाहन्छु।
उहाँहरूलाई निकाल्न हुँदैन। उहाँहरूको जीवन यही ठाउँमा बितेको छ। म भन्न चाहन्छु, थुप्रै मान्छेहरू चाहिँ रोजगारको निम्ति बाहिर गइरहेको बेलामा रोजगार पाइरहेका हाम्रा नेपाली दाजुभाइलाई नै हामीले निकाल्न थाल्यौँ भने परिस्थिति झन् जटिल बन्छ। हिजो हामीलाई याद छ, हामीले बिना तयारी सुकुम्बासीहरूलाई जबरजस्ती निकालेको कारणबाट अहिले ठुलो समस्या बन्यो। त्यो समस्याबाट जुन समाधान गर्न सरकारलाई अहिले धौधौ परेको छ। त्यसै गरिकन कर्मचारी, अस्थायी करार कर्मचारीलाई हामीले निकाल्यौँ भने झन् जटिल समस्या हुन्छ, यो समाधान गर्न गाह्रो हुन्छ। यसले गर्दाखेरि म सभामुख मार्फत यो सदनमा म सरकारको के ध्यान आकर्षण गर्न चाहन्छु भने यस्तो कच्चा खेल यसो गर्नु हुँदैन। हामीले त रोजगार दिनु पर्यो, अझै खोज्नु पर्यो को को मान्छेहरू बेरोजगार छ, ती मान्छेलाई रोजगार दिने व्यवस्था गर्नुपर्ने अवस्थामा करा।
मान्य सदस्य सोम शर्मा।
सम्माननीय सभामुख महोदय, हिजो र आज मेरो मोबाइलमा लगातार दुईवटा पीडादायी फोन आए। त्यो फोन कुनै व्यक्तिगत आग्रहका थिएनन्, ती न्यायका याचना बोकेका आवाज थिए। त्यही पीडा बोकेर आज म यो सम्मानित सदनमा उभिएको छु। म आज दुई परिवारको दुःखको प्रतिनिधित्व गर्दै बोल्दैछु। बौद्ध जोरपाटी क्षेत्रमा भएको ग्यास सिलिन्डर विस्फोटमा ज्यान गुमाउनुभएका बागलुङ निसीखोला गाउँपालिका वडा नम्बर 3 का विष्णु थापा र बागलुङको गलकोट नगरपालिका 7 बाह्रमुरेमा विद्युत करेन्ट लागेर ज्यान गुमाउनु भएकी हेमकला भण्डारीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। जुन घरको अभिभावक गुम्छ त्यो घरको चुलो मात्रै निप्दैन, भविष्यका धेरै सपना पनि निप्छन्। मृतकलाई हामी फर्काउन त सक्दैनौँ, तर उनीहरूमाथि आश्रित परिवारलाई राज्यले एक्लै छोड्न भने कदापि मिल्दैन। म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, यी दुवै घटनाका पीडित परिवारलाई तत्काल उचित राहत र क्षतिपूर्ति उपलब्ध गराइयोस्। तर मेरो आग्रह यतिमा मात्रै सीमित छैन सभामुख महोदय। हरेक दुःखद घटनापछि पीडित परिवारले सांसद गुहार्नुपर्ने, मन्त्रालय धाउनुपर्ने र सिंहदरबारका ढोका चाहनुपर्ने अवस्था बिस्तारै अन्त्य हुनुपर्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। घटना घट्ने बित्तिकै सुरुवाती तहदेखि नै जिल्ला प्रशासन होस् या सुरक्षा निकाय होस् या सम्बन्धित सबै सरकारी संयन्त्रहरू हुन्, स्वतः सक्रिय हुने गर्दा पीडितको पहिचान गर्न, राहतको प्रक्रिया अगाडि बढाउन र न्याय सुनिश्चित गर्न सहज हुन्छ। यसले पक्कै पनि राज्यले स्थायी रूपमा व्यवस्थापन गर्नेछ भन्ने विश्वास छ। किनकि घटना भएपछि हरेक राज्यको तहबाट हुने सम्बोधन, व्यवहार र उपस्थितिले नै नागरिकको मनमा राज्यप्रतिको भरोसा बढाउँछ या निराशा जन्माउँछ भन्ने निर्धारण गर्दछ। दुःखको घडीमा राज्य उपस्थित भयो भने विश्वास जन्मन्छ, अनुपस्थित भयो भने राज्य एक्लै भएको महसुस गर्छ। यसैले मेरो विनम्र अनुरोध छ, यी दुवै घटनामा राज्यले पक्कै पनि गम्भीर ध्यान आकर्षण गर्नेछ र राहत उपलब्ध गराउनेछ। धन्यवाद।
मान्य सदस्य केपी खनाल।
सम्माननीय सभामुख महोदय, पछिल्लो समय आत्मदाहका अप्रिय घटना घटिरहेका छन्। यसले मलाई गहिरो आत्मा चिन्तित बनाएको छ। समाज विकास हुने क्रममा मानिस एकलबाट सामूहिकतर्फ अगाडि बढ्यो, आफ्ना विभिन्न आवश्यकता पुरा गर्न समाजको निर्माण गर्यो। समाज आज यहाँसम्म आइपुग्यो, मानिसले कैयौँ दुःख कष्टहरू सामना गर्दै आइपुगेको छ। आज हिजोका ती दिनभन्दा विज्ञान प्रविधिले कैयौँ फड्को मारेको छ। हिजोका दिन गुजारा गर्न, जीवनयापन गर्न कठिन थियो। कैयौँ रोग व्याधि त को उपचार त नपाएको समाजमा मानसिक स्वास्थ्यको बारेमा चिन्तित गर्ने अवस्थै थिएन। तर समाज आज उन्नत भइसकेको छ सभामुख महोदय। अब हामीले मानसिक स्वास्थ्यको विषयमा गहिरो चिन्तन तथा छलफल गर्ने समय आएको छ। बढ्दो डिप्रेसन, चिन्ता, आत्मदाहका घटनाले समाजलाई अझै संवेदनशील बनाएको छ। यस सम्बन्धी काम गर्ने संयन्त्र तथा सेवाहरू अझै सीमित, असमानता र राजधानी केन्द्रित मात्र देखिएको छ। यसले राज्यले चाहँदा चाहँदै पनि त्यति काम गर्न पाइरहेको छैन। त्यसैले मानसिक स्वास्थ्य रोगसँग सम्बन्धित मात्र छैन सभामुख महोदय, यो जैविक, बायो, मनोवैज्ञानिक, साइको र सामाजिक सोसियल पक्षको पनि सन्तुलन हो। त्यसैले अब अविलम्बन नगरी मानसिक स्वास्थ्य सम्बन्धी नीतिमा परिमार्जन एवं नवीनतम नीति निर्माणको तर्जुमा गर्न एकजुट हुन आवश्यक छ। वर्तमान चुनौतीलाई सम्बोधन गर्न सफल पार्नका निम्ति साथै एक सशक्त मानसिक स्वास्थ्य परिषदको गठन गर्न म राज्यलाई अनुरोध गर्न चाहन्छु, सरकारलाई अनुरोध गर्न चाहन्छु।
एकपटक पढ्नुहोस्, नियम उल्लङ्घन कसरी हुन्छ, संसदप्रतिको जवाबदेहिता के हो त्यो बुझ्नुहोस्। यही संसदले तपाईँलाई प्रधानमन्त्री बनाएको हो, त्यसैले संसदको सम्मान गर्नुहोस्, जनताको प्रश्नको उत्तर दिनुहोस् र सङ्कटमा परेका नागरिकको पक्षमा उभिनुहोस्। अन्यथा इतिहासले यो सरकारलाई जनताको पीडाप्रति मौन बसेको सरकार भनेर सम्झिन्छ। धन्यवाद। जय नेपाल।
मान्य सदस्य रिङ्गला यादव।
सम्माननीय सभामुख महोदय, समयको लागि हार्दिक आभार व्यक्त गर्दछु। सरकारले डिजिटल शासनको कुरा गरिरहेको छ, तर नागरिकले पाउने आधारभूत सरकारी सेवा भने अझै पनि सामान्य सर्भर समस्याका कारण बारम्बार अवरुद्ध भइरहेका छन्। यातायात व्यवस्था विभाग र भूमि व्यवस्थापन तथा अभिलेख विभागका सर्भरमा आएको समस्याले देशभरका सेवाहरू ठप्प हुँदा हजारौं नागरिक र बैंक तथा वित्तीय संस्था समेत प्रत्यक्ष प्रभावित भएका छन्। सेवा लिन बिहानैदेखि लाइनमा बसेका नागरिकले दिनभर सिस्टम डाउन छ, पछि आउनुहोस् भन्ने जवाब सुन्न बाध्य हुनु अत्यन्त दुःखद अवस्था हो। यस्तो समस्या पटक पटक दोहोरिँदा पनि सरकारले भरपर्दो डिजिटल पूर्वाधार निर्माणमा किन गम्भीरता देखाएको छैन? डिजिटल नेपालको नारा मात्र होइन, नागरिकले सहज, छिटो र भरपर्दो सेवा अनुभूति गर्ने वातावरण निर्माण गर्नुपर्छ। त्यसका लागि सर्भर प्रणाली सुदृढ बनाउँदै संस्थागत क्षमता र दक्ष जनशक्तिको प्रभावकारी परिचालन गर्न म सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, करिब 58,000 करदाता र वार्षिक 8 अर्बको हाराहारीमा राजस्व सङ्कलन हुँदै आएको पश्चिम नवलपरासी जिल्लामा हालसम्म पनि आन्तरिक राजस्व कार्यालय नहुँदा त्यहाँका करदाताले सामान्य सेवा लिन पनि ठूलो शास्ति भोग्न बाध्य छन्। जिल्ला सदरमुकाममा रहेको करदाता सेवा कार्यालय पनि केही महिना अघि हटाइएपछि सेवा लिन समस्या छ। तसर्थ परासीमा तत्काल आन्तरिक राजस्व कार्यालय स्थापनाका लागि म सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
के भयो मान्य सदस्य? बसौँ मान्य सदस्य, बसौँ बसौँ। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य लक्ष्मी प्रसाद पोखरेल।
सम्माननीय सभामुख महोदय, मेरो हातमा नेपालको संविधान छ र यो संविधानको धारा 290 मा गुठी जग्गामा भोगाधिकार भइरहेका किसानहरूको अधिकारका सम्बन्धमा सङ्घीय संसदले आवश्यक कानुन बनाउनेछ भनेर लेखिएको छ। यो संविधान जारी भएको पनि आज 10 वर्ष बित्यो, तर अहिलेसम्म गुठी जग्गाका किसानहरूको लागि कानुन बनेन। पहाडमा 7.5 लाख रोपनी जग्गा गुठीमा छ र तराईमा 67,000 बिघा जग्गा गुठीमा छ र गुठीमा जति पनि किसानहरू छन् तिनीहरू अहिले जोता मात्रै हुन्, उनीहरूको घर जग्गाको मालिक उनीहरू होइनन्। ती किसानहरूलाई घर जग्गाको मालिक बनाउन सरकारले संसदमा अविलम्ब विधेयक ल्याउन जरुरी छ। सम्माननीय सभामुख महोदय मार्फत म सरकारले संसदको चालु अधिवेशनमै विधेयक ल्याओस् भन्ने माग।
मान्य सदस्य लाल विक्रम थापा।
सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यूहरू, सुनसरी क्षेत्र नम्बर 2 का सम्पूर्ण नागरिकको तर्फबाट स्वीकार्नुहोस् नमस्कार।
सत्य मात्रै थाहा पाऊँ, थाहा दिउँ, थाहा राख। थाहा आन्दोलनका प्रेता स्वर्गीय रूपचन्द्र विष्टलाई आज म स्मरण गर्न चाहन्छु। देशभरिका सुकुम्बासी, दलित तथा अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरण गर्ने सरकारको निर्णयका लागि सरकार र भूमि व्यवस्था मन्त्रीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस सन्दर्भमा सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका वडा नम्बर 5 जनता बस्ती विक्रमसम्म 2047-48 सालदेखि बसोबास गर्दै आएका 1400 घरधुरी अव्यवस्थित बसोबासी 35 वर्षदेखि लाल पूर्जाको प्रतीक्षामा हुनुहुन्छ। उहाँहरूको एउटै माग छ, जग्गाको कानुनी व्यवस्थापन गरी यथाशीघ्र लाल पूर्जा वितरण गरियोस्। सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र यसै सन्दर्भमा म एउटा कुरा स्मरण गर्न चाहन्छु। कालो चस्माले देखेन देखेन भन्दै सेतो चस्मा लगाउनेहरूले आफ्नै पार्टी सभापति, एकजना पार्टी सभापतिको घर अगाडि एउटा
मान्य सदस्य लिमा अधिकारी आचार्य।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सदनमा मिटर ब्याज पीडित समस्यातर्फ सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। विपन्न नागरिक न्यायका लागि कतिपटक सडकमा आउनुपर्ने हो, कति किलोमिटर पैदल हिँड्नुपर्ने हो, कति रात सडकमा भोकभोकै धरना दिनुपर्ने हो। यस सम्बन्धमा सरकारसँग पटक पटक सहमति भयो, कानुन बन्यो, ती सहमति कागजमै सीमित रहे। भुइँ मान्छेको अवस्था जस्ताको त्यस्तै छ, त्यो श्रृङ्खला रोकिएको छैन। यही असार 25मा धनुषाबाट करिब 500 मिटर ब्याज पीडितहरू पुनः न्याय नपाएसम्म घर नफर्किने अडानसहित पैदल मार्चमा निस्किएका छन्। यो सामान्य लेनदेनको विषय होइन, राज्यको न्याय प्रणालीमाथिको निर्मम प्रहार हो। यो सरकारको हालको पहलप्रति समर्थन गर्दै केही माग सरकारसँग राख्न चाहन्छु। पीडितलाई उठीवास गराउने सबै मुद्दा तत्काल रोका गरियोस्। हडपिएको जग्गा फिर्ता गराउने ठोस र स्थायी कानुनी संयन्त्र तत्काल बनाइयोस्। निमुखा नागरिकहरूको आँसु पुस्ने काम राज्यले यथाशीघ्र गरोस्। धन्यवाद।
मादक पदार्थको उत्पादन, बिक्री, वितरण र सेवनमा पूर्ण प्रतिबन्ध गरियोस्। सरकारको जवाफ र
मान्य सदस्य सन्तोष राजवंशी।
सम्माननीय सभामुख महोदय, अहिले विश्व जगत फुटबलमा रमाएको छ र नेपाली जनताले पनि एउटा टिम जिताएर पठाएको छ फागुन 21मा। त्यो टिम भनेको रासोपा हो, जसको टिम म्यानेजर भनेको माननीय सदस्य श्रद्धेय सभापति रवि लामिछानेज्यू हुनुहुन्छ र टिम क्याप्टेन सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाह हुनुहुन्छ। हामी आफू जित्न आएको होइन, हामी जनता र देशलाई जिताएर छोड्छौँ। अहिले खेलको मात्र 3 महिना सकिएको छ, अझै 57 महिना बाँकी छ हामीसँग। जसरी खेलमा 10-20 मिनटमा कुनै गोल भयो र भएन, फल भएर भएन भन्ने बित्तिकै गेमको नतिजा आउँदैन। त्यसका लागि 90 मिनट पर्खिनुपर्छ। म भन्न चाहन्छु विपक्षी बेन्चमा बस्ने साथीहरूलाई, माननीयज्यूहरूलाई म भन्न चाहन्छु, नअतारिनुहोस् न। फाइनल टाइममा भए पनि हाम्रा टिम क्याप्टेनले सुशासन, समृद्धि र सामाजिक न्यायको गोल ग्यारेन्टीका साथ हान्नुहुन्छ। ढुक्क हुनुहोस्, यो देशलाई जिताउन आएको टिम हो, जनताले जिताउन आएको टिम हो। धन्यवाद।
मान्य सदस्य सन्तोष सुब्बा।
सम्माननीय सभामुख महोदय, हिजो धेरै समय पछाडि प्रधानमन्त्री संसदमा देखा पर्नुभयो। मैले सोचेँ नेपालले भारतको भूभाग कहाँ कहाँ मिच्यो भन्ने प्रमाण यो गरिमामय संसदमा दिनुहोला, तर त्यस्तो भएन। थोरै समय पछाडि उहाँ फर्किनुभयो। होल्डिङ सेन्टरमा नागरिकहरूको बिचली कसले निम्त्यायो? डोजर चलाउने सरकार होइन। आत्मदाह र मृत्युवरण गरिरहेको नागरिकहरूको विषयमा विधिवत त्रुटिलाई स्वीकार गर्न कठिन मान्दै गृहमन्त्रीको उपस्थिति नै महत्त्वपूर्ण विधि हो भनेर लज्जाबोध हुने उत्तर दिने। त्यसो भए के शान्ति र अमन चयन देशमा सुरु भएकै हो? म प्रश्न गर्न चाहन्छु। यो प्रत्येक घटनालाई अन्तै मोड्ने नवीन संस्करणमा देखा परेको गाडी पार्किङ आतङ्क भद्दा मजाकको पराकाष्ठ हो। सभामुख महोदय, म यति मात्रै भन्छु, एउटा उत्तर दिन।
मान्य सदस्य सन्दीप राणा।
सम्माननीय सभामुख महोदय, वर्षा चरम उन्मुखतर्फ छ। मेरो निर्वाचन क्षेत्रको जीवनरेखा मानिने आर्यभन्ज्याङ, हुमिन, ताउ, बिरकोट, जपकादी, सिलुवा हुँदै रामपुर सडक खण्ड, जलुके मिटवाल, ढुङ्गना बेसी, बेलडाँडा सडक खण्ड, रामपुर बजार क्षेत्र, माठागढी पुरोखोला सडक खण्ड हिलाम्य र यात्रा शास्ति भएको छ। कारण चाहिँ अपर्याप्त बजेट र ठेकेदारले समयमा काम सम्पन्न नगर्नु। ठेकेदारले समयमा काम नसक्नु देशैभरिको समस्या भएको छ, किनकि सरकारले ठेक्का आह्वान गर्दाको पेट्रोलियम पदार्थ, डिजल, भिटामिनको मूल्य दर अहिलेको महँगाइले दोब्बर भएको छ। सरकारले महँगीको मूल्य संयोजन गर्छौँ भने तापनि नगरेको र काम भएको रकम पनि भुक्तानी नभएको कारणले परियोजनाहरू चाहिँ अलपत्र छन्। सामान्य सभामुख मार्फत सरकारलाई समस्याको तत्काल समाधान गर्न ध्यान आकर्षण गराउन चाहन्छु। सामान्य सभामुख महोदय, हिजो र आज सरकारी कार्यालय बाहिर एउटा दृश्यदेखि लामो समयदेखि श्रेणीविहीन र न्यूनतम तलब सेवा सुविधामा कार्यरत करार कर्मचारीहरू सडकमा चाहिँ रोजगारको गुहार बचाउन लगाइराखेका छन्। घर परिवारहरूको आफ्नो।
मान्य सदस्य समिना मिया।
सम्माननीय सभामुख महोदय, सिराको गोलबजार नगरपालिका 7मा भएको खाल्टोमा जमेको पानीमा डुबेर दुखद दुर्घटनामा एकै परिवारका 3 नाबालक बालबालिका शबनम खातुन, रुबिना खातुन र साइफुल शेखको असामयिक निधनप्रति म गहिरो दुःख व्यक्त गर्दछु। यो घटना केवल एक परिवारको पीडा मात्र होइन, स्थानीय तहको लापरवाही र कमजोर संरचनाको गम्भीर सङ्केत पनि हो। सार्वजनिक स्थलमा असुरक्षित खाल्टो, पानी जम्ने अवस्था, घेराबार र चेतावनीको अभाव, यी सबैले यस्ता दुर्घटनालाई निम्ताएका छन्। त्यसैले म सरकारसँग निम्न मागहरू गर्दछु। देशभर सार्वजनिक स्थलको अनिवार्य सुरक्षा अडिट गरियोस्, जोखिमयुक्त स्थानमा घेराबार र चेतावनी प्रणाली अनिवार्य बनाइयोस्, स्थानीय तहलाई बाल सुरक्षा मापदण्ड कार्यान्वयनका लागि कानुनी रूपमा जिम्मेवार बनाइयोस्, दोषीमाथि कडा कारवाही सुनिश्चित गरियोस्, समुदाय स्तरमा बाल सुरक्षा र जनचेतना कार्यक्रम सञ्चालन गरियोस्। अन्त्यमा शोक स्तब्ध परिवारप्रति समवेदना व्यक्त गर्दछु। धन्यवाद।
मान्य सदस्य समीक्षा बास्कोटा।
सम्माननीय सभामुख महोदय, देशभन्दा ठुलो पार्टी हुँदैन, नागरिकभन्दा परको राजनीति हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले 21देखि 182को यात्रा राजनीतिक गतिविधिबाट सुरु गरेको छ र त्यसैले नै स्थापित हुँदैछ। अराजनीतिक गतिविधि गर्नुपर्ने नै छैन, सबैलाई ध्यान आकर्षण गर्न चाहे। सम्माननीय सभामुख महोदय, स्वतन्त्र र भयरहित पत्रकारिता नै लोकतन्त्रको प्राणवायु हो। यसको रक्षार्थ राष्ट्रिय स्वतन्त्र पार्टी सदैव कटिबद्ध छ। यो हामीले भनेका मात्र छैनौँ, व्यवहारमा पनि रूपान्तरण गरेका छौँ। आम सञ्चार क्षेत्र र आम मानिसप्रति त्रासित पार्ने काम कसैले कहीँबाट पनि नगरोस् भनेर सबैको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै सम्मानित सदनबाट अर्थ मन्त्रालय लगायत सम्पूर्ण जिम्मेवार मन्त्रालयको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। 68 लाखभन्दा बढी पुँजी बजारमा लगानी गर्ने आम सर्वसाधारणको मनोबल उच्च राख्नको लागि छिटोभन्दा छिटो कदम चालियोस् भनेर पनि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
अवस्था, घेराबार र चेतावनीको अभाव, यी सबैले यस्ता दुर्घटनालाई निम्ताएका छन्। त्यसैले म सरकारसँग निम्न मागहरू गर्दछु। देशभर सार्वजनिक स्थलको अनिवार्य सुरक्षा अडिट गरियोस्, जोखिमयुक्त स्थानमा घेराबार र चेतावनी प्रणाली अनिवार्य बनाइयोस्, स्थानीय तहलाई बाल सुरक्षा मापदण्ड कार्यान्वयनका लागि कानुनी रूपमा जिम्मेवार बनाइयोस्, दोषीमाथि कडा कारवाही सुनिश्चित गरियोस्, समुदाय स्तरमा बाल सुरक्षा र जनचेतना कार्यक्रम सञ्चालन गरियोस्। अन्त्यमा शोक स्तब्ध परिवारप्रति समवेदना व्यक्त गर्दछु। धन्यवाद।
मान्य सदस्य समीक्षा बास्कोटा।
सम्माननीय सभामुख महोदय, देशभन्दा ठुलो पार्टी हुँदैन, नागरिकभन्दा परको राजनीति हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले 21देखि 182को यात्रा राजनीतिक गतिविधिबाट सुरु गरेको छ र त्यसैले नै स्थापित हुँदैछ। अराजनीतिक गतिविधि गर्नुपर्ने नै छैन, सबैलाई ध्यान आकर्षण गर्न चाहे। सम्माननीय सभामुख महोदय, स्वतन्त्र र भयरहित पत्रकारिता नै लोकतन्त्रको प्राणवायु हो। यसको रक्षार्थ राष्ट्रिय स्वतन्त्र पार्टी सदैव कटिबद्ध छ। यो हामीले भनेका मात्र छैनौँ, व्यवहारमा पनि रूपान्तरण गरेका छौँ। आम सञ्चार क्षेत्र र आम मानिसप्रति त्रासित पार्ने काम कसैले कहीँबाट पनि नगरोस् भनेर सबैको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै सम्मानित सदनबाट अर्थ मन्त्रालय लगायत सम्पूर्ण जिम्मेवार मन्त्रालयको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। 68 लाखभन्दा बढी पुँजी बजारमा लगानी गर्ने आम सर्वसाधारणको मनोबल उच्च राख्नको लागि छिटोभन्दा छिटो कदम चालियोस् भनेर पनि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सरस्वती लामा।
सम्माननीय सभामुख महोदय, धादिङ रुबी भ्यालीमा अवस्थित निर्माणाधीन गोरक्ष हाइड्रो पावरले निर्माण कार्यको क्रममा ब्लास्टिङ गर्दा वडा नम्बर 4 र वडा नम्बर 5 को बीचमा रहेको पुलमा क्षति पुग्न गएकोले वडा नम्बर 5 र वडा नम्बर 6 का नागरिकलाई आवात जावत गर्न कठिनाई भइरहेको छ भने सोही कारण पहिरो पनि गएको सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी 2083 असार 25 गते अन्दाजी 7 बजेको समयमा सोही हाइड्रो पावरमा ठेक्काको काम गर्ने सुनाम इन्फ्रास्ट्रक्चर निर्माण प्रणालीमा वेल्डर पदमा कार्यरत अजय मेरु 3 डडेलधुरा निवासी अन्दाजी 41 वर्षका रमेश बहादुर पाण्डे र अटो मेकानिक पदमा कार्यरत गढीमाई 2 रौतहट निवासी अन्दाजी 32 वर्षका नबी हुसेन मन्सुरी सहित दुईजना काम गरी फर्की बास बस्ने ठाउँमा बेलुका 7 बजेसम्म पनि नआइपुगेकोले सो कम्पनीका कर्मचारीहरूले खोजतलास गर्दा समेत आजको मितिसम्म नभेटिएको।
मान्य सदस्य सागर भूषाल।
सम्माननीय सभामुख महोदय, आज म झन्डै 70 लाख लगानीकर्ताको चित्कार बोकेर उभिएको छु। विदेशमा रगत पसिना सिन्चित गर्ने श्रमजीवी हुन् या दूरदराजका कुना कन्दरामा दुःख गरेर कमाएको बचत सेयर बजारमा होम्ने नेपाली, उनीहरूको उदास मन र निराश मुहारले मलाई झस्काइरहेको छ। सभामुख महोदय, नीतिगत अस्थिरताको चक्रव्यूहका कारण आज ठुला लगानीकर्ता त्रसित भएका छन्। पुँजी पलायनको डरलाग्दो खेल भइरहेको छ। हिजो दैनिक 11-12 अर्बको कारोबार हुने बजार एक्कासी 3-4 अर्बमा खुम्चिँदा राज्यको राजस्व त सुक्यो नै। बितेका 100 दिनमा 5 खर्ब पुँजी खरानी भयो। यो केवल सुक्खा अङ्क होइन, लाखौँ नेपालीको घर घरको चुलो निभ्ने चिन्ता हो। म सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। बजारमा त्रास होइन, नीतिगत स्थिरताको जगमा विश्वास जगाइयोस्। तातो घाममा पसिना बगाएर देशको अर्थतन्त्र छान्ने ती तमाम नेपालीका सपनाहरूलाई बजारको यो हुरीबाट जोगाउन।
मान्य सदस्य सीताराम शाह।
सम्माननीय सभामुख महोदय, सप्तरी जिल्ला क्षेत्र नम्बर 4 कुसाभेली सडक खण्डको धाती बजार नजिक ठेकेदारको सडक निर्माण क्रममा पर्याप्त सावधानी तथा व्यवस्थापन नभएको कारण मिति 2083 3/22 गते सुरुङ्गा 8 निवासी शशिकान्त चौधरी मोटरसाइकल दुर्घटनामा परी घटनास्थलमै मृत्यु हुन गएकोले सम्बन्धित निकायले घटनाको छानबिन गरी दोषीमाथि आवश्यक कारबाही गर्न तथा पीडित परिवारलाई न्याय दिलाउन आग्रह गर्दछु। साथै छिटोभन्दा छिटो सडक निर्माणको कार्य पुरा गर्न सम्मानित सदन मार्फत सरकारलाई ध्यान आकर्षण गराउँदछु र दिवंगत आत्माप्रति हार्दिक श्रद्धाञ्जली र शोकाकुल परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दछु। सभामुख महोदय, अन्तमा तराई मधेसमा करिब 75% खेती भइसकेकोले मल खादको अति नै समस्या रहेको हुँदा किसानलाई अविलम्ब मल खाद उपलब्ध गराउन हुन र सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासको समस्या दीर्घकालीन रूपमा समाधान गर्न समेत सरकारलाई ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य सिर्जना श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, एकातर्फ हामी डिजिटल नेपाल फ्रेमवर्कको नारा लगाउँदै प्रविधिको विकासमा फड्को मार्ने कुरा गरिरहेका छौँ, तर अर्कातर्फ हाम्रा सरकारी विद्यालयहरूको वास्तविक चित्र कहाली लाग्दो छ। डिजिटल शिक्षाका नाममा विद्यालयहरूमा कम्प्युटर, प्रोजेक्टर र स्मार्ट बोर्डहरू त पुगेका छन्, तर तिनलाई सञ्चालन गरी नयाँ पुस्तालाई प्रविधि सिकाउने कम्प्युटर शिक्षकको भने दरबन्दी नै छैन। उपकरणहरू विद्यालयका कोठामा धुलो जमेर बसिरहेका छन्। आजको प्रविधिको युगमा पनि कम्प्युटर शिक्षालाई व्यवहारिक र अनिवार्य बनाउनुको साटो विज्ञान विषयको एउटा सानो पाठमा मात्र सीमित राखिएको छ। योभन्दा ठुलो विडम्बना के हुन सक्छ र सभामुख महोदय? जबसम्म विद्यालय तहदेखि नै प्राविधिक शिक्षाका लागि दक्ष शिक्षकको स्थायी दरबन्दी र उचित व्यवस्थापन गरिँदैन, तबसम्म डिजिटल नेपालको सपना केवल कागजमा मात्र सीमित रहनेछ। तसर्थ पाठ्यक्रम परिमार्जन गरी कम्प्युटर शिक्षालाई व्यवहारिक रूपमा लागू गर्न र कम्प्युटर शिक्षकको दरबन्दी तत्कालै सृजना गर्न म शिक्षा मन्त्रालयको यसै सदन मार्फत गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
हाइब्रिड मोडलमा लानुपर्छ, जस्तै चिफ सेक्रेटरीको सुपरभिजनमा विभिन्न क्षेत्रका विज्ञहरू पनि राखेर कोर टिम बनाउनुपर्छ। यसले राष्ट्र प्राथमिकताहरूमा फोकस गरेर प्रत्येक लक्ष्यका लागि की पर्फर्मेन्स इन्डिकेटर्स बनाओस् र प्रधानमन्त्रीको नेतृत्वमा नियमित कार्य प्रगतिको समीक्षा गरोस् र समस्या देखेपछि प्रतिवेदन मात्र होइन, तुरुन्त समाधान पनि होस्, ताकि त्यसको परिणाम जनताले समयमै पाउन सकौँ।
मान्य सदस्य सुरेश कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, मैले आज मेरो निर्वाचन क्षेत्र नम्बर 1 बाँके कोहलपुरमा आकस्मिक रूपमा एउटा बहुला कुकुरले लगातार 22 जनालाई टोकेर अत्यन्तै पीडा दिएको छ। एउटा मात्रै अस्पताल सरकारी सेवा दिने भेरी अञ्चल अस्पताल नेपालगञ्जबाट एन्टी रेबिज भ्याक्सिन दिने त्यो सुई आज होइन, यो विगत केही वर्ष पनि अभाव हुन्थ्यो र यस वर्ष फागुनदेखि यतातिर अभावको रूपमा रहेको छ। र त्यो एन्टी भ्याक्सिन सुई जुन निमुखा जनताहरूले पाउँथे त्यो चाहिँ नि पाउनुबाट वञ्चित भएको हुँदा उक्त भ्याक्सिन समयमा मगाएर नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको ध्यान जाओस् भन्न चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य सुशील कुमार कानु।
सम्माननीय सभामुख महोदय, पर्सा जिल्लाको पर्सागढी नगरपालिका वडा नम्बर 6 को वडा कार्यालय लामो समयदेखि बन्द छ, जसको कारण वडा अध्यक्षले विभिन्न सिफारिस लगायतका वडा कार्यालयबाट प्रवाह हुने सम्पूर्ण सेवाहरू ठप्प छन्। स्थानीय नागरिकहरूले ठूलो शास्ति भोग्न बाध्य भएका छन्। यस विषयमा पर्सागढीका नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत, जिल्ला प्रशासन कार्यालयका पर्साका प्रमुख जिल्ला अधिकारीसँग पटक पटक छलफल समन्वय गर्दा पनि हालसम्म समस्या समाधान भएको छैन। यस घटनाको निष्पक्ष छानबिन गरी वडा कार्यालयको सेवा तत्काल सञ्चालनमा ल्याइयोस् र यस घटनामा दोषी जोसुकै भए पनि कानुन बमोजिम कारवाही गरियोस् भन्ने माग नेपाल सरकारसँगको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सुशील खड्का।
सम्माननीय सभामुख महोदय, नेपालका गाउँ गाउँ रित्तिँदैछन्, जमिनहरू बाँझो र बन्जर बन्दैछन्। बाँदरले किसानलाई धराशयी बनाएको छ। हाम्रै वन पाखा बाँझो र सुक्खा जमिनमा खेती गर्न सकिने, बाँदरले पनि खासै दुःख नदिने, क्लाइमेट रेजिलेन्ट र बहुउपयोगी बाली हाम्रै सामु छ। आफैमा औषधि तथा औद्योगिक महत्त्व रहेको यो बालीको पात, फल र जरासम्म प्रयोग गरी गाउँ गाउँमै हजारौँ रोजगारी र अर्बौँको आम्दानी गर्न सकिन्छ। गण्डकी प्रदेशले अग्रणी भूमिका खेली गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न विधेयक पास गरिसकेको छ। वार्षिक 5 अर्ब त रोयल्टी नै उठाउने लक्ष्य लिएको छ। तसर्थ यस सम्मानित सदन मार्फत म माग गर्दछु कि अब सङ्घ सरकार पनि पछि नपरी सबै प्रदेशमा लागू हुने गरी आवश्यक कानुन र नियम बनाई तत्काल लागू गरोस्। धन्यवाद।
बाध्य भएका छन्। कतिपयले दूरी अभाव र असहजताका कारण नियमित शिक्षा प्राप्त गर्न सकिरहेका छैनन्। सभामुख महोदय, के यस्तो अवस्था लोकतान्त्रिक राज्यका लागि चिन्ताको विषय होइन र? अन्तमा जुडुवा गाउँपालिका र पाझामा तत्काल निम्न माध्यमिक विद्यालयको स्थापना, विद्यालय भवन निर्माण, आवश्यक शिक्षा दरबन्दी, शैक्षिक पूर्वाधार विकास तथा आवश्यक बजेट विनियोजन गर्नका लागि नेपाल सरकारको लगायत सम्बन्धित मन्त्रालयको जोरदार माग गर्न चाहन्छु र साथै अन्य पालिकाका विद्यालयहरूमा गुणस्तरीय शिक्षाका लागि विशेष पहलको आवश्यकता रहेकोले सम्बन्धित।
मान्य सदस्य सृष्टि भट्टराई।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदनमा बोलिरहँदा मेरो मनमा बाढीमा भिजेका ती साना नानी बाबु, वृद्ध आमा बुवा र रातभर त्रासमा बिताएका परिवारहरूको पीडा अझै ताजा छ। किर्तिपुरको होल्डिङ सेन्टरमा भएको घटना केवल प्राकृतिक विपत्ति मात्र नभएर हाम्रो विपद पूर्व तयारी, आश्रयस्थलको सुरक्षा र व्यवस्थापनमाथि गम्भीर प्रश्न उठाउने घटना पनि हो। जोखिमबाट उद्धार गरिएका नागरिक फेरि जोखिममै पर्नु स्वीकार्य हुन सक्दैन।
सरकारले प्रभावित परिवारलाई तत्काल सुरक्षित स्थानको व्यवस्था गर्दै यस्ता होल्डिङ सेन्टरहरूको सुरक्षा मापदण्ड पुनरावलोकन गर्न आवश्यक छ। साथै वास्तविक भूमिहीन र सुकुम्बासीको प्रमाणीकरणको काम प्रक्रियागत रूपमा अघि बढिरहेको छ। यस प्रक्रियालाई छिटो, पारदर्शी र निष्पक्ष ढङ्गले सम्पन्न गरी वास्तविक पीडितलाई स्थायी र सुरक्षित आवासको सुनिश्चितता गरिनुपर्छ र प्रक्रियाको नाममा नागरिकले लामो समय अस्थायी शिविरमा बस्न बाध्य हुनु पर्दैन भन्दै आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
मान्य सदस्य स्मृति सेन्चुरी।
सम्माननीय सभामुख महोदय, भ्रष्टाचार उन्मूलनको प्रतिबद्धता केवल शब्दमा मात्र सीमित भएर हुँदैन, यसलाई कानुनी रूपमा पनि प्रतिबिम्बित गरिनुपर्दछ। म सरकारले गरेको भ्रष्टाचार विरुद्धको साहसी कदमको हार्दिक प्रशंसा गर्दछु। सरकारले छोटो अवधिमा नै सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति छानबिन प्रक्रिया अघि बढाएको छ, जुन निकै नै प्रशंसनीय छ। तथापि नेपालले भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धि UNCAC अनुमोदन गरेको 15 वर्षपछि पनि यसले अनिवार्य गरेको सूचनादाता तथा साक्षी संरक्षण ऐन अर्थात् Whistle Blower and Witness Protection Act अझै पनि बनेको छैन। फलस्वरूप सूचनादाता नागरिकहरू त्रासले उनीहरू चुप बस्छन्। जबसम्म सूचनादाता नागरिकहरू सुरक्षित हुँदैनन् तबसम्म सत्य बोल्ने ओठहरू डराइ नै रहनेछन्। तसर्थ सूचनादाता नागरिकलाई को परिचय गोप्य राख्न र साक्षीहरूलाई संरक्षण गर्ने ऐन यसै सदन मार्फत पारित गरियोस् भनेर माग गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, समयका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म फेरि एकपटक विभिन्न आन्दोलनमा, व्यवस्था परिवर्तनका आन्दोलनमा नेपालमा यो लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनासम्म आइपुग्दा शहादत प्राप्त गर्नुहुने, जीवनको उत्सर्ग गर्नुहुने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र आफ्ना भनाइहरू अगाडि राख्न चाहन्छु। सुरुमै सम्मान्य सभामुख महोदय, आज मात्रै बिहान अनेरास्ववियुका साथीहरू सिंहदरबार अगाडि सरकारसँग केही माग लिएर आइरहेका थिए। सरकारले, प्रहरीले धरपकड गरेर दमन गरेर उनीहरूलाई पक्राउ गरेको छ र यो उनीहरू चाहिँ अनेरास्ववियुका विद्यार्थीहरू सिंहदरबार जलाउन आएका थिएनन्। उहाँहरू यो राज्य आतङ्कका विरुद्धमा, कानुनी राज्य र विधिका शासनका पक्षमा आफ्ना आवाजहरू बुलन्द गर्न, आफ्ना मागहरू राख्न सरकारलाई ध्यानाकर्षण गराउन आएका थिए र जुन प्रकारको सरकारले व्यवहार गर्यो म त्यसप्रति खेद व्यक्त गर्दछु र अविलम्ब पक्राउ परिएका अनेरास्ववियुका अध्यक्ष दीपक धामी, विशाल खड्का, शिरीष बुढाथोकी, जित प्रसाद सिटौला, विष्णु उपरकोटी, सुदीप थापा र रवि मगरको अविलम्ब रिहाईको माग गर्दछु र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, हामी प्रतिपक्ष बेन्चमा छौँ र सामान्यतया प्रतिपक्ष भनेपछि सरकारको विरोध गर्ने, आलोचना गर्ने मात्रै काम हो भन्ने सत्तापक्षका मान्यज्यूहरूलाई लागिरहेको छ। त्यसो होइन। हामी विरोधी बन्न चाहँदैनौँ। कसैको विरोध गरेर, सरकारको विरोध गरेर हामीलाई कुनै पनि प्रकारको लाभ हुन्छ भन्नेमा हामी छैनौँ र हामी परम्परागत शैलीको चाहिँ प्रतिपक्ष पनि बन्न चाहिरहेका छैनौँ। हामी रचनात्मक, सशक्त र जिम्मेवार प्रतिपक्ष बन्न खोजिराखेका छौँ। त्यसकारण हामी वास्तवमा भन्ने हो भने सरकार सफल भएको हेर्न चाहन्छौँ। सरकारले सफलता प्राप्त गरोस्, जनताको मतको सम्मान गरोस्, जनताका अपेक्षाहरूलाई, आकाङ्क्षाहरूलाई, चाहनाहरूलाई यसले एड्रेस गर्न सकोस् र वास्तवमै जुन प्रकारको जनमत प्राप्त गरेको छ, प्रचण्ड जनमत, अपार जनमत प्राप्त गरेको छ, त्यसप्रति न्याय होस्, त्यसको सम्मान होस् र राम राज्य होस्, कानुनी राज्यको स्थापना होस्, विधिको शासन बनोस्, संविधानको कार्यान्वयन होस्, हामी त्यो चाहन्छौँ। लोकतन्त्र सुदृढीकरण होस्, राष्ट्रियताको सम्वर्धन होस्, हामी त्यो चाहन्छौँ र हाम्रो पनि त्यो चाहना हो। त्यसकारण यो सफल होस्, यो सरकारले यी कामहरू गरोस्, सफलता प्राप्त गरोस्, अगाडि बढोस् भन्ने चाहन्छु। अपार जनमत प्राप्त गरेको छ। लोकतन्त्रमा यो सरकारले प्राप्त गरेको जनमत यो अभूतपूर्व घटना हो। योभन्दा अगाडि नेपाली काङ्ग्रेसले 15 सालमा प्राप्त गरेको जनमत। त्यसपछि पनि विभिन्न किसिमले त आए, तर एउटै पार्टीले यो प्रकारको अभूतपूर्व जनमत प्राप्त गरेको थिएन। यो अभूतपूर्व घटना हो र यसपछि पनि प्राप्त गर्दैन। त्यसकारण यसको सदुपयोग होस्। नेपालको विकासमा नेपाली जनताको आकाङ्क्षा र चाहनालाई पुरा गर्ने कुराका सन्दर्भमा यो जनमतको सम्मान होस्, यो जनमतको चाहिँ उपयोग होस्, हामी त्यो चाहन्छौँ।